एकछिन बन्द गरिदिनु ढोका। ल दर्शकवृन्द, आज 2082 साल जेठ महिनाको 16 गते शुक्रबार अहिले हामी डिभिजन वन कार्यालय उदयपुर गाईघाटमा छौँ र डिभिजन वन कार्यालय उदयपुरको कार्यालय प्रमुख हुन्छ हामीसँग जिल्ला वन अधिकृत रामभक्त यादवज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
आज हामी उदयपुर जिल्लाको वनको बारेमा केही कुरा गर्ने गर्छौँ। सर्वप्रथम डिभिजन वन कार्यालय उदयपुर गाईघाटमा जम्मा उदयपुरको वन हेर्ने दुईवटा निकाय छ, एउटा डिभिजन वन कार्यालय गाईघाट र डिभिजन वन कार्यालय त्रिवेणी कटारी र डिभिजन वन कार्यालयको तपाईँ हुन्छ रामभक्त यादव। सर्वप्रथम पहिले कुरा गर्दाखेरि यो डिभिजन वन कार्यालय गाईघाटले को हेर्ने क्षेत्र चाहिँ कहाँ त्यो भन्ने कार्यक्षेत्र
यो डिभिजन वन कार्यालय उदयपुर गाईघाटको कार्यक्षेत्र भनेको यो त्रियुगा नगरपालिकाको सबै क्षेत्र र चौदण्डीगढी नगरपालिकाको सबै क्षेत्र र बेलका नगरपालिकाको सबै क्षेत्र पर्यो।
र बेलुका नगरपालिका, यी तिनवटा नगरपालिकामा कुन कुन नगरपालिकामा कति कतिवटा सामुदायिक वनहरू छन्?
यस्तो छ, हाम्रो टोटलमा 208वटा सामुदायिक वनहरू रहेका छन्।
टोटल कति? 396 थियो हिसाबमा।
अनि र उदयपुर जिल्लामै त्रिवेणीतिर अरू बाँकी हुँदाखेरि जम्मा हाम्रो 208 र त्यहाँको समेत जोडेर 401वटा सामुदायिक वनहरू उदयपुर जिल्लामा चाहिँ रहेका छन्।
ए सबै 401 4 ए तपाईँको 208 बजे हो, ठिक छ। अब यो 208वटा सामुदायिक वनकै कुरा गर्दाखेरि तपाईँहरूले हेर्ने कार्यक्षेत्र यति भयो। अब अलिकति तपाईँसँग म ब्याक पछाडि जान्छु, यहाँको जन्म चाहिँ कुन ठाउँमा र यहाँको बुवा आमालाई सम्झिनु?
हजुर, मेरो जन्म चाहिँ सिराहा जिल्ला हो। सिराहा जिल्लाको सखुवा ननकारकट्टी गाउँपालिका पर्छ र बुवा आमा हुनुहुन्छ अहिले।
घरमा अब हुन्छ। यहाँको बुवा आमाको नाम?
बुवाको नाम श्री बेचन यादव र राधिका देवी यादव हो।
उहाँहरू पनि जागिरी हो?
उहाँहरू होइन, उहाँहरू राजनीतिज्ञ हुनुहुन्थ्यो बुवा चाहिँ, अनि धेरै पुरानो उहाँहरू अब जमानाको हुनुहुन्थ्यो।
ए राजनीतिकै? के राजनीति कस्तो?
म सानै हुँदाखेरि पनि अब त्यति बेला अब पञ्चायती व्यवस्था थियो र सानैदेखि लिएर उहाँ पञ्चायत गर्दाखेरि अब त्यो सानैदेखि म त्यहाँ मलाई पनि लानुहुन्थ्यो, बुवासँग जान्थेँ।
ए
अनि त्यो न्याय निसाफहरू पनि त्यहीँ गाउँमै हुँदो रहेछ त्यति बेला।
ए के त बुवा के पदको चाहिँ हो त?
त्यति बेला अब के उपप्रधान भन्नुहुन्थ्यो।
ए त्यही गरेर ल ठिक छ।
अनि
अब तपाईँको बुवा चाहिँ अब समाजसेवा गर्ने, तपाईँहरू चाहिँ अब सरकारी जागिरी हुनुभयो। तपाईँ दाजुभाइ चाहिँ कति भाइ?
म 5 दाजुभाइ एउटा बहिनी, 6 जना जम्मा।
तपाईँ कुन भाइ हो? तपाईँ चाहिँ जेठो।
म चाहिँ जेठो हो।
माइलो भाइको नाम
माइलो भाइको नाम हरिभक्त यादव हो, उहाँ चाहिँ शिक्षक हो।
के गर्नुहुन्छ उहाँ? शिक्षक। अनि साइलो
अनि साइलो पनि शिक्षकै हो, नाम उसको रामानन्द यादव हो।
नाम? काइलो
काइलो पनि शिक्षकै छ, उहाँ मनोज कुमार यादव हो, उहाँ +2 को क्याम्पसमा पढाउनुहुन्छ।
के नाम?
अरू भाइहरू स्कुलमा हुनुहुन्छ।
के नाम?
मनोज कुमार यादव दोलखामा।
कहाँ पढाउनुहुन्छ? ए म त अर्कै मनोज यादव फेरि। अनि अर्को कान्छो?
अनि कान्छो चाहिँ इन्जिनियर छन्, ऊ शिवम सिमेन्ट उद्योग प्राली हेटौडा।
ए बहिनी चाहिँ?
बहिनी चाहिँ शिक्षकै हो, अनि उहाँ
ठिक छ, हुन्छ, ठिक छ। अब नाम के उहाँको बहिनीको?
रेखा कुमारी यादव।
यहाँले 10 होइन एसएलसी +2 अरू अरू कति कति पढ्नु भएको छ, कहाँ कहाँबाट,
मैले त्रिभुवन विश्वविद्यालयबाट मास्टर्स गरेछु।
कुन विषयमा?
मेरो अर्थशास्त्र हो, इकोनोमिक्स।
फेरि यता वन हुनुपर्छ।
हजुर,
यहाँले यो जागिर निजामती सेवा जागिर वन क्षेत्रमा चाहिँ कहिले प्रवेश गर्नुभयो,
मैले अस्थायी रूपमा 2050 सालमा काम गरेको हो।
कहाँदेखि सुरु गर्नुभयो?
मेरो सुरुवात चाहिँ तत्कालीन पूर्वाञ्चल क्षेत्रीय वन कार्यालय विराटनगरबाट सुरु हो र अस्थायी रूपमा थिएँ। त्यसपछि अब म 2054 साल जेठको 15 गतेको लोकसेवा आयोग धनकुटाबाट चाहिँ रेन्जर पदमा स्थायी नियुक्ति भएको हो। पछि अब अधिकृत हुँदै अहिले
त्यसमा रेन्जरमा चाहिँ 54 सालमा, 54 सालदेखि 54 सालमा कहाँ काम गर्नुभयो?
54 साल जेठ 15, 54 सालमा फर्स्ट मेरो पोस्टिङ लोकसेवाबाट जिल्ला वन कार्यालय ओखलढुङ्गा भयो।
भोलमा काम गर्नुभयो।
ओखलढुङ्गामा 4 वर्ष बसियो।
त्यस पछाडि
त्यसपछि अब त्यहाँबाट तेह्रथुम सरुवा भयो, जिल्ला वन कार्यालय तेह्रथुम। तेह्रथुमबाट त्यहाँ 6 महिना काम गरेँ।
कति महिना काम गर्नु त्यहाँ? त्यस पछाडि
6 महिना काम गरिसकेपछि त्यसपछि म तेह्रथुमबाट यही उदयपुर जिल्लामा आएँ।
ए कति सालमा आउनुभयो?
उदयपुर जिल्लामा 57को अन्तिमतिर।
57 सालमा।
अनि त्यसपछि प्राविधिक सुब्बा सर हो, सुब्बा सर।
त्यो रेन्जर भनेको सुब्बा सर, खरा सर? सुब्बा सर हो। अब तपाईँ त्यो 50देखि 54सम्म काम गर्नुपर्छ विराटनगर, 4 वर्ष के गर्नुभयो?
त्यहाँ
कति वर्ष गर्नुभयो त्यो?
अस्थायीमा यसो भयो, त्यहाँ 2 वर्ष जति विराटनगरमा काम गरेँ। त्यसपछि फेरि अब जिल्ला वन कार्यालय पाल्पामा जानु पर्ने भयो, पाल्पामा पनि काम गरेँ अनि अस्थायी रूपमा।
पाल्पामा काम गर्नुभयो त्यो अस्थायी रूपमै
अनि त्यहीँबाट लोकसेवा भरे धनकुटाको लागि।
दिनुभयो, अनि 54मा नाम निकाल्नु भयो होइन?
अनि आफ्नो जन्म थलो पनि यो पूर्वाञ्चल त्यति बेला भनिन्थ्यो अब, अनि अहिले अब यो प्रदेशहरू विभाजन भयो, नभए हाम्रो पूर्वाञ्चलमै 16वटा जिल्ला पर्थ्यो।
प्रदेश
अनि आफ्नो पूर्वाञ्चलमै भएको लोकसेवाको अफिस जुन धनकुटामा थियो क्षेत्रीय अफिस, त्यहीँबाट किन न फारम भर्ने भनेर मैले उहीबाट फारम भरेर एकैचोटिमा चाहिँ लोकसेवा धनकुटाबाटै पास गरेको हुँ 54मा। त्यसपछि ओखलढुङ्गा।
54मा रेन्जर। त्यसमा चाहिँ तपाईँ 54देखि रेन्जर हुँदै अहिलेसम्म के के कुन पदमा हुन्छ अहिले चाहिँ
अहिले म डिभिजनल वन अधिकृतको रूपमा मलाई सरकारले अहिले दिएको छ।
भन्छ त्यसलाई उपसचिव मतलब यो कुन सर
हजुर, 9औं तहको दरबन्दी छ यहाँ।
नौ तहको के भन्छ
म खास रूपमा त मेरो 8औं तह हो, अनि यहाँ निमित्त डिभिजनल वन अधिकृत रूपमा सरकारले दिएको छ।
दिनुभएको। त 54मा त्यो भयो, त्यो पछाडि माथिल्लो अघिल्लो अधिकृत त कति सालमा पास गर्नु?
अधिकृत अब 69को हो वन अधिकृत।
69 70। ओहो, भनेपछि तपाईँ 57 के अरे 57 सालदेखि नियमित उदयपुर हुन्छ।
अनि 57 पछि 60सम्म यहाँ बसेँ। 60 यहाँ बसिसकेपछि त्यसपछि 5 थर गएँ म, 5 थर गएँ।
ए पाँच फेरि पुग्नु।
अनि त्यहाँ पनि लगभग 4 साल जति बसेँ अनि त्यति बेला वनमै। त्यसपछि अब त्यहाँबाट सप्तरी आएँ म।
कति सालमा?
सप्तरी आएँ 63 सालमा। अनि 63 सालमा सप्तरी आएपछि लगभग 69 सालमा त्यसपछि म मकवानपुर गएँ हेटौँडा।
फेरि मकवानपुर हुनु।
फेरि मकवानपुर गएँ। अनि म त्यहाँ 1.5 वर्ष जति बसेँ।
त्यहाँ कति बस्नुभयो? त्यो कति साल भयो?
त्यसपछि अब फेरि समायोजन भन्ने कुरा भयो 71तिर। अनि त्यसपछि म ओखलढुङ्गा गएँ, फेरि अधिकृत भएर फेरि पोस्टिङ भयो।
फेरि ए कति सालमा अधिकृत हुनुभयो? 69 अधिकृत।
69मा भए पनि मकवानपुरमा थिएँ। त्यसपछि फेरि समायोजन एकचोटि गरेको थियो कर्मचारीको।
ओखलढुङ्गा फेरि पुग्नुभयो।
अनि फेरि अब रेन्जर भएर पनि ओखलढुङ्गा पुगेको थियो फर्स्टै, अधिकृत भएर पनि त्यहाँ मकवानपुरबाट त्यहाँ गएँ। अनि त्यसपछि त्यहाँबाट म सिराहा आएँ।
ए
सिराहा आएपछि यता यो 75 साल लगभगको कुरा हो यो। अनि
सिराको वन अधिकृत।
त्यसपछि वन अधिकृत भएरै आएँ। अनि त्यसपछि त्यहाँ अब अहिले यो प्रदेशहरूको 3 तहको प्रदेशहरूमा यो प्रदेशहरूमा पनि मन्त्रालयहरू स्थापना भन्ने कुरा भयो। त्यसपछि म त्यहाँ जनकपुर, मध्य प्रदेशको जनकपुर धाम स्थित उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयमा काम गर्न, त्यहाँ योजना शाखामा काम गर्न गएँ। त्यहाँ पनि 1.5 वर्ष जति बसेँ। त्यसपछि अब फेरि समायोजन भयो। समायोजन भइसकेपछि यहाँ उदयपुर आएँ।
कति सालमा?
यो कति सालमा आएँ? 76 सालमा। 76 सालमा आएँ। अनि 76 र 77 यहीँ बसेँ। त्यसपछि मेरो सरुवा फेरि कोशी प्रदेशको वन, त्यति बेलाको पर्यटन वन तथा वातावरण मन्त्रालयमा भयो। अनि त्यहाँ पनि 1.5 वर्ष मन्त्रालयमा बसेँ। अनि त्यसपछि 1.5 वर्षपछि फेरि चाहिँ यहीँ सरुवा भयो, उदयपुरमा भयो।
कहिलेदेखि?
यो कहिले भयो भने 2078 सालमा, 78को अन्तिमतिर हो, फागुनतिर हो।
18,000देखि देखि आउँछ।
अनि त्यहाँदेखि म यहाँ योजना शाखामा थिएँ र अहिले अब अनि त्यसपछि
18देखि यी नियमित हुन्छ। र यहाँ निमित्त वन अधिकृत भएर चाहिँ यो कहिलेदेखि काम गर्नुहुन्छ?
यो मेरो दोस्रो कार्यकाल हो। म निमित्त भएर दोस्रो कार्यकाल, दोस्रो कार्यकाल चाहिँ यही 2081 साल फागुनको 29 गतेदेखि।
निमित्त भएर। ल दोस्रोको कार्यकालको कुरा कहिलेदेखि कति देख्यो गर्दा डिभिजन वन कार्यालयको ठ्याक्कै काम के हो?
यस्तो हाम्रो डिभिजन नेपाल सरकारले जो कार्य विवरणहरू गरेको छ त्यसमा चाहिँ डिभिजन वन कार्यालयहरू वन क्षेत्रको वन र वन्यजन्तुको संरक्षणको लागि, वन व्यवस्थापनको लागि र सर्वसाधारण जनताहरूलाई वनको माध्यमबाट जीविकोपार्जन समृद्धिको लागि वन क्षेत्रबाट के गर्न सकिन्छ त्यसको लागि चाहिँ वन
काम गर्नुपर्छ, त्यसको लागि वन काम गरेर। त्यसो भने डिभिजन वन कार्यालय उदयपुर मातहतमा कति कर्मचारीहरू तपाईँहरू कार्यरत हुन्छ?
यस्तो हाम्रो डिभिजन वन कार्यालय यो गाईघाटको क्षेत्र अन्तर्गत चाहिँ 110 जना कर्मचारीको दरबन्दी छ।
अन्तर्गत चाहिँ 110 जना कर्मचारी हुन्छ, 208 सामुदायिक वन छ होइन?
त्यसमा 208वटा समुदायिक वन।
अब यो गएको सालमा तपाईँहरूकोले अब जङ्गल त सबै सकिहाल्यो सामुदायिक वनले, कति चाहिँ पर्सेन्ट आगो लाग्यो होला, डढेलो लाग्यो, के छ अनुमान?
यस्तो छ। अब यो सबै सकिएको भन्नुभयो। अस्ति नै भर्खर हाम्रो नेपाल सरकार वन अनुसन्धान तथा सर्वेक्षण विभागले प्रकाशित गरेको जुन डाटा छ त्यो डेटामा चाहिँ वन क्षेत्रहरू बढेको छ।
रिपोर्ट बढेको छ उदयपुरको यो डिभिजन वन कार्यालय अन्तर्गत समग्र।
वन क्षेत्र बढेको छ कति भने अब सब समग्रमा वन क्षेत्र बढेको छ।
मैले उदयपुरको कुरा चाहिँ हजुरको कार्यालय
हजुर, उदयपुरमा पनि बढेको छ। हामीले वर्षेनी
भनेपछि विगतको वर्षभन्दा यसपालि डिभिजन वन कार्यालय उदयपुरका मातहतको 3वटा नगरपालिकामा वनमा आगो लागि न्यून भयो।
अब आगलागी हिसाबमा बेलटारमा त हामीले अलिकति मात्रै भयो, हुनै दिएन र यो देउरीतिर अलिकति भयो, त्यसलाई पनि सजगताको साथ चाहिँ हामीले विभिन्न चरणमा पत्र पत्रिकादेखि लिएर सञ्चार माध्यमदेखि लिएर अनि यहाँ हामीले र्यालीदेखि लिएर आम र्याली गऱ्यौँ यहाँ कार्यालय प्रमुख सबैले राखेर तिनै त को सुरक्षा नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले पनि हामीले एक एक सेट यहाँ सिडिओ साहबको रोहरमा राखेर त्यो वन डढेलो रोकथाम गर्ने त्यो सामग्रीहरू चाहिँ हस्तान्तरण गरायौँ अनि र्याली गऱ्यौँ र आफ्नो सब डिभिजन उपभोक्ता समूह, स्थानीय सरकार, सामुदायिक वनहरूलाई पनि यो वन डढेलो यही विपद हो यो, त्यसको लागि अब सबैले मिलेर नियन्त्रण गरौँ भन्दाखेरि अलिकति धेरै मात्रामा विगतदेखि धेरै कम मात्रामा मात्रै डढेलो
जस वन रोक्यो। ल ठिक छ, रोक्नको लागि सेट दिनुभयो। त्यो त छँदैछ। सामुदायिक वनहरूले रोक्नलाई गर्नुभयो, रोकिएछ। ल ठिक छ। अब यसपालि तपाईँहरू के वनको काठ काट्ने होइन, अब डढेलो नरोक्ने त छँदैछ, त्यो बाहेक बिरुवा रोप्ने कार्यक्रम केही छ यसपालि?
यस्तो छ। हाम्रो यस्तो छ, हाम्रो सानो एक वर्षे बिरुवा 1,25,000को उत्पादन छ र हाम्रो यो डिभिजनदेखि लिएर सब डिभिजनमा पनि वन नर्सरीहरू छ।
यसपालि
अनि त्यो बिरुवाहरू हामी अब हाम्रो धेरै लक्ष्य त गर्ने छैन, लगभग 8 हेक्टर एकापट्टि र अर्को कार्यक्रममा एउटा कार्यक्रममा 8 हेक्टर, अर्को कार्यक्रममा 6 हेक्टर गरेर 814 हेक्टर चाहिँ वृक्षारोपण गर्ने लक्ष्य छ। अब त्यो हामीले वृक्षारोपण गरेर बाँकी भएको बिरुवाहरू विभिन्न जातका यो हजुरलाई एकदम स्वागतम छ र हामी चाहिँ त्यो बेलामा तपाईँले लान्छौँ।
कुन क्षेत्रमा लाउनु छ यसपालि जङ्गल? म पनि हेर्न जान्छु। कहाँनिर
र खास गरेर हाम्रो जुन यो बेलका नगरपालिकातिरको यो टप्पु क्षेत्रहरू छ त्यहाँ अब नदी उकास जग्गाहरू छ र त्यो त्यतिकै खाली रहेको छ।
रोप्नुहुने?
त्यसमा विगत वर्षमा पनि गत वर्ष पनि हामीले 6.25 हेक्टरमा वृक्षारोपण गऱ्यौँ।
रोप्नु त्यो बिरुवा हुर्किएन त?
त्यो अवस्थाको निरीक्षण गर्नलाई म त पटक पटक गएको छु। बिरुवा लगभग त्यो अब अलि बालुवा नदी उकास जग्गामा भएकोले खैरको बिरुवाहरू लगायतको लगाइएको छ। बिरुवाहरूको अवस्था राम्रै रहेको छ र हामी त्यहीँ वृक्षारोपण गर्ने सोच छ।
ल ठिक छ, रोप्ने गर्छ। यो निजी जग्गा जमिनमा भएको काठहरू चाहिँ आफूले काटेर युज गर्नु पाइन्छ पाइँदैन?
यस्तो छ, सरकारले नियमावलीमा व्यवस्था गरेको छ। यो अनुसूचीमा व्यवस्था गरे अनुसारको जुन काठहरू छ, जस्तै सिसो भयो, आम भयो, कटहर भयो, यस्ता लगायतको रुखहरूको चाहिँ कटान गरेर कहाँ लानुपर्ने हो, छोटपुर्जीको लागि मात्रै पालिकाभित्र पर्दैन र पालिका बाहिर लाँदाखेरि अब त्यो कटान गरेर हामीले यहाँ ल्याउँदा भयो।
पर्यो। कुन कुन काठ चाहिँ पाइँदैन त? आफ्नै मेरो बारी छेउमा भएको जग्गा मैले काठ सालहरू बेच्न काट्न पाउँदिनँ,
अब जस्तै अब यसमा के छ भने अब नेपाल सरकारले त्यति बेला नै विगतमै अब सङ्कलन, ओसार पसार र बिक्री वितरणमा चाहिँ साल र असना र कर्मा यो तीन जातलाई चाहिँ प्रतिबन्ध लगाएको अवस्था छ।
त्यो चाहिँ दिँदैन। त्यो काठ चाहिँ कसले लान्छ त? वनले काट्छ?
अब यस्तो छ, अब यो वनले पनि अहिले काट्ने भनेको छैन। नेपाल सरकारले के भनेको छ भने प्रदेशहरूले अहिले वन जङ्गलको व्यवस्थापन गर्ने कुराहरू संविधान त अनुसूची 7 6 अनुसारको प्रदेश सरकारको माथिभित्र पर्छ र प्रदेश सरकारलाई चाहिँ कार्यविधि बनाएर चाहिँ गर भनेको छ।
ल ठिक छ, अन्तिममा छु।
अहिले कार्यविधि बन्ने व्यवस्थामा
अब यो त कुरा भएकै रुख रोप्ने कुरामा सही छ, रुख हुर्किन्छ बढ्छ, नरोपे पनि जङ्गलमा डढेर रोक्यो भने काठ त बढिहाल्छ, त्यो कुरा सही छ। तर सडक छेउछाउमा, घर जङ्गल सोसाइटीमा होइन, गाउँ छेउमा चाहिँ जोखिम अवस्थामा रहेको रुखहरू छन् अहिले। जस्तै उदयपुर जिल्लाको तिरुगा नगरपालिकाको वार्ड नम्बर 1 जोगीदहको त्यो कङ सामुदायिक वन क्षेत्रमा 4-5वटा रुख सुके रुख चाहिँ रोडैमा लडिरहेको छ, त्यसले जोखिम जतिखेर निम्ताउँछ। त्यस्तै तिरुगा नगरपालिकाको वार्ड नम्बर 4 यो बगाको ढल्के यो सालगारीनिर वडा कार्यालयकै अगाडि 4-5वटा रुखले मान्छे क्याचक्कै पार्न आँटेको छ। त्यस्तै चौधरीगढी नगरपालिकाको वार्ड नम्बर 9 को यो ज्यामिरे वडा कार्यालय छन्, ढडियाको वडा कार्यालय छन्, त्यो ज्यामिरे तपाईँ बाटैमा देखिन्छ, त्यहाँ पनि 3-4वटा रुख छ। त्यस्तै बेलाका नगरपालिकाको वार्ड नम्बर यो 9कै रामपुर बजारभन्दा केही अगाडि त्यहाँ त बिजुलीको तारसँग टचै भएको छ, अलिकति हावा चल्यो भने ढ्यास्सै बनाउँछ। अब यस्तो रुखहरू हेरी हेरी तपाईँहरू आँखा तारेर बस्नुहुन्छ कि काट्नलाई प्रक्रिया हुन्छ, के छ प्रक्रिया अलिकति प्रश्न पारिदिनु। उहाँहरू वडा अध्यक्षहरूले पटक पटक मलाई गुनासो गर्नुहुन्छ, सामुदायिक वनहरूले, तपाईँहरू यसको लागि गर्दै गर्नु भन्नुहुन्छ।
यस्तो छ। अब यो वन क्षेत्र बाहेककोमा अब छहारी भयो, बाटो भयो, चौतारा भयो, सार्वजनिक अब यातायातको सडकहरू भयो, त्यस्तै छेउमा अब रुखहरू रहेको छ। त्यो मानवीय हिसाबले अब त्यो नहटाए जोखिम हुन्छ, मानवीय क्षति हुन्छ भन्ने कुरा आयो भने वन नियमावली 2079 र कोशी प्रदेश वन नियमावली 2080 जोखिमयुक्त रुखहरू हटाउने त्यहाँ अब व्यवस्था गरेको छ। त्यही अनुसार प्रक्रिया पुरा गरेर डिभिजनल वन अधिकृत, त्यो डिभिजनल वन अधिकृतको समेतमा त्यहाँ अब जिल्ला प्रशासनको अधिकृत प्रतिनिधि, मालपोत कार्यालयको, नापी कार्यालयको, सम्बन्धित स्थानीय तहको वडा अध्यक्ष समेतको जुन 6 जनाको समिति छ,
प्रक्रिया पुरा गर्नु पर्यो। त्यो प्रक्रिया भनेको चाहिँ के के हो त? नापी, सम्बन्धित स्थानीय तह भनेपछि अहिले त्यो मैले भनेको कुराहरू जुन
त्यसमा चाहिँ म भन्दैछु, त्यसमा चाहिँ अब कहाँ जोखिम भयो त्यो निकायले, जस्तै सडकमा भयो भने त्यो सडकले, बाटोमा भयो त्यो स्थानीय तहले, त्यो अथवा विद्यालयमा भयो भने त्यो विद्यालयले कम्तीमा त्यहाँ निवेदन गर्नु पर्यो समितिमा।
जस्तै त्यो मैले चौधरीगढी नगरपालिकाको वडा नम्बर 7 मा रहेको यो ज्योति बहुमुखी क्याम्पसमा पनि त्यस्तै रुखहरू छ। ल ठिक छ। त्यसो भयो भने अहिले मैले जुन ठाउँ भने त्यो रुखहरू जोखिम देखिएको छ, ती मान्छेहरूबाट तपाईँहरूलाई त्यस्तो पत्र आएको छ हटाइदिनु भनेर?
यस्तो छ, अस्ति पनि हामीले एउटा बैठक गऱ्यौँ, त्यसमा जे जति आएको थियो त्यो सबै कटान, जस्तै ढिम्की मन्दिरको थियो, जोगीदहको थियो, यहाँ गैरोनको स्कुलनिरको थियो, लगायतको हाम्रो 6 ठाउँको 13वटा रुख हटाउने निर्णय गरिसकेका छौँ र त्यो प्रदेश वन निर्देशनालयबाट पनि सहमति आएको छ।
मैले अर्को बुझेँ, तपाईँले गहिरो सम्झाउनु हो, त्यो रुखको हामीले कुसुमको रुख काट्यो, त्यो माथितिर पनि सल्लाहको रुखहरू चाहिँ सालको रुखहरू चाहिँ झरिहालेछ, बच्चाहरूले खिच्नेको छ। त्यस्तो रुख गर्नु चाहिँ तपाईँले भने जस्तै सामुदायिक वनले अनि स्थानीय तह वडा अध्यक्षले सिफारिस पठाउनु पऱ्यो।
समय एकदम स्थानीय तह वडाले सिफारिस पठायो भने हामी त्यो समितिको बैठक राखेर निर्णय गरेर अनि प्रदेश वन निर्देशनालयबाट सहमति लिएर जुनसुकै बेला पनि त्यस्तो हटाउन सक्ने प्रावधान।
हस्, धन्यवाद। यहाँ हुन्थ्यो रामभक्त यादवजी हुन्थ्यो र डिभिजन वन कार्यालय उदयपुर कार्यालय प्रमुख वन अधिकारी हुन्थ्यो।
धन्यवाद,
यहाँहरूलाई धेरै धेरै धन्यवाद। हस्, thank you.
thank you very much.
ल।
तपाईँलाई पनि लामै भयो।